दाइजो आएको गाख्री बेच्यो, करुवा औँखराहरू करुवा बेचेर मैले पासपोर्ट कति दुःख गरेर बनाएर पठाएको पहिला। त्यो माल भए पनि एउटा अहिले बेच्न पाए भए एउटा केही मेरो व्यवहार टर्थ्यो, खाना पाउँथ्यो, बच्चालाई पढाउनु पाउँथ्यो भने कति आश लाग्थ्यो मलाई।
आमा कति रुनुहुन्छ, बाउ कति रुनुहुन्छ, हजुरबा कुकुरी हुनुहुन्थ्यो है, 90 वर्षको बुढो मान्छे, अब नातिको कुरा गर्नै नहुने।
चिन्ता लाग्छ, पिर लाग्छ। अनि त्यही कारणले गर्दा अनि मलाई त्यही यो जिउमा रोग पस्यो कि रोग मेरो टाउको रोग त्यही कारण।
यही श्रीमानको कारणले गर्दा मैले कति दुःख पायो, कति रोयो, चिन्ता रोग लाग्यो भनेर मैले कति वर्षसम्म 3 वर्षमा औँसी चाडबाडमा मान्छेको आउँथ्यो, मेरो बाबा आएन भनेर कति बिलान गाउँछ, दुःख गाउँछ। अहिले कमाइ छैन, बच्चा पढाउनु पनि कति गाह्रो छ मलाई। चाडबाड आउँछ, यस्तो किनिदिनु मम्मी, उस्तो किनिदिनु भन्छ, अलि बुद्धि आएको छैन, मन आएको छैन, अनि त्यही बेलामा त्यस्तो भन्छ। अनि त्यो बेला चाहिँ एकदम दुःख लाग्छ कि मलाई।
स्पेसली कुन बेलामा चाहिँ धेरै बाबाको याद आउँछ बाबु?
अरूले बाउ भनेपछि याद आउँछ।
कुन चाहिँ छोरा उहाँ?
सिँगै एउटा सिँगै।
एउटा मात्रै हो?
मेरो बाबुआमा मर्दा त्यसले मलाई एकैचोटि त्यत्रो मलाई फोन गरेन।
तपाईँले सधैँ फोन गर्नुहुन्छ, किन फोन गर्नु हुँदैन अहिले भन्दाखेरि अहिले त मेरो त्यति कमाइ छैन, अनि कमाइ छैन, त्यति कमाइ भएको छैन भनेर भन्ने। एक वर्षमा चाहिँ बिहान गर्नुभयो भने बेलुका, बेलुका गर्नुभयो भने खाना खाने बेलामा दिउँसोमा गर्नुहुन्थ्यो। कुनै बेला खानु पाएन, कुनै बेला कस्तो कति दुःख भोग्ने, कति अर्काको मेला हिँड्यो।
उहाँले बिहे गर्नुभयो भने नेपाल लिएर आओस्, मेरो घर परिवार हामीलाई राम्रोसँग हेरोस्।
नेपाल भयो भने नि विदेशमै भयो भने छिटै सम्भार आइदिनुहोस्, छिटै घर आइदिनुहोस् भन्न चाहन्छु। नमस्ते, मेरो नाम शर्मिला तामाङ, मेरो बेलकोटगढी 6 नम्बर
हजुरको नाम? घर? नुवाकोट?
नकोट।
ए ओके। तपाईँको श्रीमान हरायो भनेर भन्नुभयो है, कहिलेदेखि हराउनु भएको, के भएको भन्नु त?
मेरो श्रीमान हराउनु भएको अहिले विदेश जानुभएको अहिले 13 वर्ष भयो। अनि गएर चाहिँ 2-3 वर्ष राम्रो, 3 वर्ष 2 वर्ष जति राम्रो कन्ट्याक्ट भयो। अनि फोन कन्ट्याक्टै राम्रो भएन, कहिले 6 महिनामा, कहिले अहिले 6 वर्षमा एकचोटि भयो। अनि त्यहाँबाट कन्ट्याक्ट भएन, अनि कन्ट्याक्ट भएन। अनि उताबाट फोन गर्नुभएको नम्बर मैले फोन गरेँ भने, फोन गर्नुभयो भने त्यो नम्बर खालि कम्प्लेट उठाइदिने, अनि फोनै नलाग्ने।
श्रीमान चाहिँ कुन देश जानुभएको?
मलेसिया।
मलेसिया? ए ओके। नाम के हो उहाँको?
उहाँको सङ्गीत तामाङ।
फोटो छ है?
फोटो पनि छ, फोटो नि।
देखाउनु त, फोटो देखाउनु त। तपाईँको लभ म्यारेज कि एरेन्ज म्यारेज?
मेरो के अरे लभ म्यारेज होइन
लभ म्यारेज, एरेन्ज म्यारेजै हो? मागेरै बिहा गरे हो?
हो, माकै बिहे।
ए अनि उहाँ चाहिँ के गर्नुहुन्थ्यो नि पहिला?
पहिला गाउँमा हुँदाखेरि यस्तै खेती किसानी गर्नुहुन्थ्यो। अनि त्यहाँबाट अनि अब दुःख पायो भनेर विदेश जाने भनेर जानुभयो। अनि विदेश जानुभयो, विदेश जानुभएपछि अनि विदेश जानुभयो अनि त्यस्तै भयो कि अब उसले अब फोन कन्ट्याक्ट गर्न नि अब त्यो गएर एक वर्षसम्म त राम्रो कन्ट्याक्ट भयो। त्यहाँबाट अनि सम्पर्क विहीन हुँदा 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 जाँदा जाँदा अहिले त लास्टै भयो कि सम्पर्क विहीनै भयो, फोन कन्ट्याक्टै भएन।
टोटल्ली कन्ट्याक्टलेस भएको चाहिँ कति भयो?
अहिले त कन्ट्याक्ट हामीसँग कन्ट्याक्ट नभएको चाहिँ अहिले चाहिँ 1.5 वर्ष जति भयो होला।
1.5 वर्ष? त्योभन्दा अगाडि चाहिँ सम्पर्क हुन्थ्यो?
हुँदैन थियो त्यो, के अरे 6 वर्षमा एकचोटि भएको थियो त्यही बेला।
तपाईँको बच्चा चाहिँ कतिजना?
यही एउटा छोरा हो।
त्यही छोरा तपाईँको नजिकैको हो छोराको?
हो,
ए ओके। अनि जस्तो तपाईँको श्रीमान र श्रीमतीको सम्बन्ध चाहिँ कस्तो थियो पहिला?
पहिला सम्बन्ध राम्रै थियो नेपाल हुँदाखेरि।
नेपाल हुँदा राम्रै थियो? ए माया गर्नुहुन्थ्यो उहाँले?
पहिला माया गर्नुहुन्थ्यो, राम्रै गर्नुहुन्थ्यो। अनि जब परदेश जानुभयो अनि यो अब परदेश गएर अब उसले एक वर्षसम्म राम्रै फोन कन्ट्याक्ट राम्रै गरिरहनु हुन्थ्यो। फोन कन्ट्याक्ट बिहान पनि गर्नुहुन्थ्यो, बेलुका पनि, दिनको एक टाइम त गर्नै हुन्थ्यो उसले। अनि त्यहाँबाट त अनि सम्पर्क विहीन हुँदा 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 अनि लास्ट
अनि दिनको एक टाइम गर्दा चाहिँ कति समयसम्म तपाईँहरूको कन्भर्सेसन हुन्थ्यो?
एक वर्षसम्म राम्रै कन्ट्याक्ट, एक वर्षसम्म चाहिँ कन्ट्याक्ट भइरहन्थ्यो।
राम्रो थियो? राम्रै थियो?
राम्रै एक वर्षसम्म चाहिँ बिहान गर्नुभयो भने बेलुका, बेलुका गर्नुभयो भने खाना खाने बेलामा दिउँसोमा गर्नुहुन्थ्यो।
त्यसरी गर्नुहुन्थ्यो? अनि एक वर्ष पछाडिदेखि चाहिँ कन्ट्याक्ट गर्न छोड्नुभयो?
अनि बिस्तारै बिस्तारै 2-3 दिन अनि एक हप्ता हुँदा हुँदा त्यस्तै गरेर सम्पर्क विहीन भयो।
अनि तपाईँले सोध्नु भएन त्यो बेलामा किन यसरी चाहिँ ग्यापिङ गर्नुभएको, किन रेगुलर कन्ट्याक्ट नगर्नु भएको भनेर त्यो बेलामा कुरा हुन्थ्यो होला नि त।
अनि त्यो बेला कुरा हुँदाखेरि मैले के भनेँ भने तपाईँले सधैँ फोन गर्नुहुन्छ, किन फोन गर्नु हुँदैन अहिले भन्दाखेरि अहिले त मेरो त्यति कमाइ छैन, अनि कमाइ छैन, त्यति कमाइ भएको छैन भनेर भन्ने। अनि कमाइ नभएपछि अब अर्काको ठाउँमा है हामीले पनि अब पैसा बनाएर बन्ने चिज होइन भनेर अनि मैले चाहिँ अनि हो नि त भनेर अनि मैले चाहिँ त्यस्तो भन्थेँ कि सोध्ने त्यसो भन्दाखेरि अनि उहाँले
छोरो कति वर्ष पुग्यो अहिले?
छोरो 14 वर्ष लाग्यो।
14 वर्षको छोरो भयो?
एक वर्षको हुँदाखेरि नै त्यसो भए श्रीमान विदेश जानुभएको?
हजुर।
अनि बच्चा हुर्काउनु त तपाईँलाई गाह्रो पर्यो होला नि होइन?
अब बच्चा हुर्काउनु त कति गाह्रो, कति दुःख कष्ट भयो। अब के अरे कुनै बेला खानु पाएन, कुनै बेला कस्तो कति दुःख भोग्ने, कति कति अर्काको मेला हिँड्यो, कति कति हिँडेर बनायो, के अरे दुःख गरेर खाना दियो, त्यति दुःख कष्ट गऱ्यो। अनि मैले यसरी अब त्यो परात एकचोटि फोन कन्ट्याक्ट हुँदाखेरि पैसा पठाउनु भन्दाखेरि ल ल म पैसा पठाइदिन्छु भन्नुभयो है। अनि आखिरीमा पैसा पठाउनु भएन। अनि मैले यस्तो भयो कि मैले के सोचेँ भने अब छोरी मान्छे हो, हामी छोरी मान्छेले अब जे जस्तो भए पनि अब बाबा मम्मीले जहाँ देख्छ त्यहीँ बस्नुपर्छ भनेर मैले चाहिँ म नि विदेश जान्छु भनेर मैले पासपोर्ट बनाएको। अनि पासपोर्ट बनाउनु हुँदाखेरि के भन्नुभयो भने पासपोर्ट बनाउनु हुँदाखेरि विदेश के अरे नजाऊ, म पैसा पठाउँछु, म घरमा आउँछु भन्ने भयो है। अनि त्यही बेला त्यस्तो भन्नुभयो। त्यस्तो भन्नु हुँदाखेरि के भयो भने अनि हुन त हो अब है घरमा आउनुहुन्छ भने म किन जाने विदेश भनेर मैले त्यसरी बसेँ। अनि त्यहाँबाट अनि के अरे 25,000 पैसा हाल्नुभयो त्यो बेलामा। अनि 25,000 पैसा हाल्नु हुँदाखेरि अनि सासु आमा बिरामी हुनुभयो। अनि सासु आमा बिरामी भएर सासु आमालाई उपचार गऱ्यो। अनि त्यहाँबाट फोन गर्नु फेरि समर बिहान भयो है। त्यस्तो त्यस्तो भयो क्या।
अनि पहिलादेखि चाहिँ गएदेखि अहिलेसम्म कति पैसा पठाउनु भयो तपाईँको श्रीमानले?
मेरो श्रीमानले गएर गएको देखाएर त्यो गएको ऋण चाहिँ तिर्यो।
ऋण चाहिँ तिर्यो? कति थियो ऋण?
ऋण त धेरै थियो नि हाम्रो त। अब के अरे गाउँमा पैसा कसैले नपताएर अनि यहाँ ससुर बुवाहरूले नै काठमाडौँमा आएर 5 रुपियाँ झिकेर अनि विदेश पठाउनु भएको। ससुर बुवाहरूले पूर्व कति पूर्व धरानकै कताको मान्छेको पैसा लिएर जानुभएको जान्थ्यो होला। त्यो 5 रुपियाँ ब्याजमा ससुर बुवाले नि यहीँ हुनुहुन्छ, ससुर बुवाले पनि भन्नुहुन्छ है, उहाँले पनि झिक्नु भएको हो। विदेश जाने बेलामा यति दुःख पाएर पैसा के अरे पैसा त दिन्छु भने जुन मान्छे पाएको मान्छे नल्याइदिन्न भनेर अनि ससुर बुवाहरू मेरो बुवा आएर अनि 5 रुपियाँ ब्याजमा झिकेर परदेश जानुभएको हो थाना चाहिँ।
ए, अनि विदेश गएर त्यो ऋण चाहिँ कति थियो टोटल?
टोटल ऋण त अब हामीले के अरे गएको एक वर्षमा, अब एक वर्षमा तिरेको, एक वर्षमा तिर्दाखेरि त अब 5 रुपियाँले कति लाग्छ अब मलाई त्यति ऊ आउँदैन, हिसाब आउँदैन।
कति पैसा लगेको थियो र? पैसा चाहिँ लगेको चाहिँ कति?
अब पहिला लान त अब के अरे 1.5 लाख झिक्यो वहाँबाट। अनि अब यसो घर खर्च के गरेर त 2.5 लाख 3 लाख त 3 लाख पैसा झिकेको थिएँ कि, त्यति पैसा झिकेको थिएँ।
त्यसको साउ ब्याज चाहिँ तिरिसक्यो है?
सब
त्यो पछाडि चाहिँ पैसा पठाउनु भएन?
पठाउनु भएको त्यति 25,000 हो।
25,000 मात्रै हो ऋण तिरिसकेपछि चाहिँ?
हो, त्यति 25,000 पठाउनु भयो। अनि 25,000 पठाएपछि त्यही सासु आमा बिरामी भयो, अनि सासु आमालाई उपचार गऱ्यो त्यति।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म त के गर्नु, यो घरमा खेती किसानी गर्ने हो, धेरै बस्तु पाल्न सक्दिनँ।
अनि तपाईँले यत्रो वर्षदेखि गएदेखि श्रीमान फिर्केर आउनु भएन?
मैले त अब मलाई यस्तो यो मिडिया भन्ने थाहा नै थिएन। जब मैले अहिले मोबाइल जब यो मिडियाको मोबाइल यो छ नि युट्युब हेर्नु थाल्यो, अनि त्यहाँबाट मलाई यसरी नेपाल झिकाउन सक्ने रहेछ भने मेरो अनि मलाई नि एकदम विश्वास लागेर अनि मलाई त्यस्तो लागेर अनि हजुरको नम्बर मैले पाएर।
त्यही मलेसिया गएको 13 वर्षसम्ममा पनि तपाईँको श्रीमान एकपल्ट पनि घर आउनु भएको छैन गएदेखि?
छैन छैन एक
त्यो एक वर्षसम्म राम्रै कन्ट्याक्ट भयो, त्यो पछाडि कन्ट्याक्ट पनि बिस्तारै पातलिँदै पातलिँदै गएको 1.5 वर्षदेखि चाहिँ तपाईँहरूको कन्ट्याक्टै छैन। अनि उहाँको साथीहरू कोही कसै मार्फत कहाँनिर हुनुहुन्छ के हुनुहुन्छ केही थाहा छैन?
साथी हुनुहुन्छ गाउँको, उहाँहरू जाँदै आउँदै गर्नुहुन्छ। अनि अब उहाँहरूबाटमा महिनाको एकचोटि दुईचोटि आउनुहुन्छ अरे। अनि त्यही एकचोटि दुईचोटि आउनुहुन्छ अरे, एकचोटि दुईचोटिभन्दा आउनुहुन्न अरे।
कहाँ बस्नुहुन्छ अरे त उहाँ बस्न चाहिँ?
अब पहिला खोइ अब त्यो मलाई त्यो पनि थाहा छैन, मलाई त्यति ऊ आउँदैन।
अनि उहाँहरूले ल तपाईँको श्रीमतीले यसरी खोजेको छ भनेर भनिदिनु भएन रहेछ त?
मैले त उनीहरूले हो भन्ने हो त्यसो भनेन कि। अनि मैले यसरी तपाईँहरू यसरी विदेश जानुहुन्छ, विदेश जानुहुन्छ के अरे तपाईँहरूले फकाएर हुन्छ कि सम्झाएर हुन्छ, बरु नेपाल पठाइदिनु भनेर मैले कति भनेँ कि साथीहरूलाई नि, गाउँको मान्छेहरूलाई।
अनि के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
अब भने मान्दैन, हामीले भनेको पत्याउँदैन भनेर।
के गर्नुहुन्छ अरे त उहाँ? कहाँ बस्नु, कोसँग बस्नुहुन्छ अरे त उहाँ?
अब उहाँ त अब के उहाँले त के त्यही उनीहरूले त अब हामीलाई सिधै कुरो भन्दैन। अनि त्यसले चाहिँ बिहे गरेको भनेर भन्छ क्या उनीहरूले चाहिँ। अनि बिहे गरेको भन्छ, अनि बिहे गरे भनियो। अनि मैले चाहिँ अब बिहे गरेँ भने नेपाल लिएर बस्नु त मिल्छ भनेर भनेँ कि मैले चाहिँ।
ए, बिहे गरिसकेको छ अरे उतै?
नेपाल बिहे गरेको छ भनेर भन्यो है। अनि
नेपाली बिहे गरेको अरे कि उतैको?
भन्न चाहिँ उनीहरूले चाहिँ खै नेपाली नै भनेको थियो, नेपाली केटी भनेको थियो भन्न चाहिँ है, नेपाली नै भन्थ्यो।
ए, नेपाली नै केटी बिहे गरेर बसेको अरे?
अनि अहिले चाहिँ अनि के भन्छ भने गाउँको मान्छेहरूले चाहिँ के अरे त्यो तेरो श्रीमान नेपालै आइसक्यो भन्छ कि, आइसक्यो भनेर भन्छ।
तर तपाईँहरूसँग चाहिँ कन्ट्याक्ट छैन?
छैन हामीसँग त।
अनि दुःख लाग्छ होला नि है, एउटा परिवार राम्रो होस् भनेर होइन, अब भोलिको दिनमा दुईजना सँगै बसेर खाउँला भनेर तपाईँले यति सानो बच्चा च्यापेर हुर्काउनु भयो होइन, 1 वर्षको बच्चा छोडेर जानुभएको रहेछ, एउटा छोरी मान्छेलाई हुर्काउनलाई गाह्रै पर्छ। अनि जो श्रीमानको आश गरेर बस्नु भएको थियो ऊ नै सम्पर्कविहीन भयो, अहिले बाबु यत्रो ठुलो भइसकिसकेको छ, अहिलेसम्म सम्पर्कमा नआउँदाखेरि तपाईँको मनमा चाहिँ के कुरा खेल्छ भन्नु त?
मनमा कुरा के हेर्ने नि, अब मलाई त यस्तो लाग्छ कि है, मलाई चाहिँ मनमा कुरा के लाग्छ भने त्यो अब छोरी के अरे छोरी मान्छे अर्को
फोटो राख्नुभयो हुन्छ।
बुवा मम्मीको के अरे इज्जत बाल्न हिँड्न सक्दैन जस्तो लाग्छ। अनि दुःख लाग्छ कि, अनि त्यो अनि दुःख लाग्छ, धेरै चिन्ता लाग्छ, पिर लाग्छ। अनि त्यही कारणले गर्दा अनि मलाई त्यही यो जिउमा रोग पस्यो कि, रोग मेरो टाउको रोग त्यही कारणले
अहिले टाउको रोग छ तपाईँलाई? धेरै सोचाइ आउँछ हो दिमागमा? के कुरा खेल्छ धेरै चाहिँ दिमागमा भन्नु त? तपाईँको पिर लाग्छ कि छोराको पिर लाग्छ कि श्रीमानको माया लाग्छ कि के लाग्छ भन्नु त? आफूलाई सम्हालेर भन्नुहोस् है।
मन सम्हाल्नु पर्ला नि।
याद त आउँछ होला नि त, श्रीमानको माया लाग्छ होला नि होइन?
आउँछ।
अनि
यही श्रीमानको कारणले गर्दा मैले कति दुःख पायो, कति रोयो, कति करायो, मेरो जिउमा कति रोग पस्यो। मैले यो चिन्ता रोग लाग्यो भनेर मैले कति वर्षसम्म, 3 वर्षमा औषधि खायो, मलाई अहिले भएन। मैले यही कारण मेरो टाउको रोग छ,
अहिले उपचार गरिराख्नु भएको छ?
मैले औषधि खान्छु बेला बेलामा। अनि यो धेरै झट दुख्यो भने चाहिँ म चस्मा लगाउँछु, त्यही भएर।
छोरोले चाहिँ कतिको बाबालाई खोज्थ्यो? अब सानो 1 वर्षको हुँदाखेरि विदेश जानुभएको रहेछ होइन, मतलब अलिकति ठुलो बुझ्ने भइसकिसकेपछि त बाबा भनेर खोज्थ्यो होला नि त छोरोले होइन दिदी?
खोज्थ्यो नि बाबुले, कति खोज्छ अहिले पनि। सबैजनाले चाडबाडमा मान्छेको आउँथ्यो, मेरो बाबा आएन भनेर कति बिलान गाउँछ, दुःख गाउँछ।
अहिले पनि त्यो बेला तपाईँलाई झन् गाह्रो हुन्छ है।
त्यो बेला कति दुःख लाग्छ।
तपाईँको श्रीमानले फेसबुकहरू वाट्सएप केही चलाउनुहुन्न, भाइबरहरू केही पनि?
पहिला इमो चलाउनु भएको थियो, अनि इमो पनि ब्लक गर्नुभयो मलाई। इमो अनि फेसबुक चाहिँ मैले फेसबुक अहिलेसम्म फेसबुक चलाएन। अनि मैले पनि यो फेसबुक चलाउने इमो चलाउने मोबाइल मैले भर्खर भर्खर लिएको हो। अनि पहिला चाहिँ त्यो इमो चलाउने मोबाइल चाहिँ यस्तै नै थियो, अनि इमो चलाउने मात्र चल्थ्यो, अरू चाहिँ केही चल्दैन थियो। अनि त्यो बेलामा चाहिँ अनि मलाई इमोमा मैले इमो खुलाएर अनि इमोमा सम्पर्क हुन थालेको थियो। अनि मलाई 1 महिना जति कन्ट्याक्ट भयो, त्यहाँबाट फेरि के अरे अनि उहाँले ब्लक गर्नुभयो। अनि मैले फोन गर्दा लाग्दैन,
अहिले फोन गर्दा पनि लाग्दैन?
अहिले इमोमा पनि लाग्दैन, केहीमा लाग्दैन। मैले अहिलेसम्म फेसबुक चाहिँ चलाएको छैन।
तपाईँले जसको लागि भनेर यति त्यागेर होइन यत्रो सानो बच्चा हुर्काएर बस्नुभयो, उही मान्छे अहिले सम्पर्कविहीन छ है। तपाईँलाई के लाग्छ, तपाईँको श्रीमानले साँच्चै अर्को बिहा गरे होला कि अथवा कहीँ अभर पो परेको छ कि के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ मान्छेले भनेको सुन्दा चाहिँ उहाँले अर्कै बिहे गरे जस्तो लाग्छ। अनि उहाँले म चाहिँ के भन्छु भने उहाँले बिहे गर्नुभए पनि नेपाल लिएर आओस्, मेरो घर परिवार हामीलाई राम्रोसँग हेरोस्। म के अरे उहाँले श्रीमती ल्याए पनि मैले यसरी बिहे गरेँ के अरे म राख्छु भनेर भन्नुभयो भने तर म चाहिँ त्यहीमा खुसी मान्छु भनेर मैले कति भन्ने सोच छ कि मैले अहिलेसम्म सम्पर्कविहीन भएर नि म एकचोटि कन्ट्याक्टमा आएँ त्यस्तो भन्ने सोच छ मेरो चाहिँ।
ए, तपाईँले अर्को श्रीमती ल्याए पनि तपाईँको श्रीमानलाई चाहिँ स्वीकार्ने, सँगै ल्याएर बस्ने, तपाईँलाई हेर्नु पऱ्यो भन्ने कुरा हो।
हजुर।
अनि तपाईँलाई त मान्छेलाई त छोरी मान्छेलाई त सौता भन्ने बित्तिकै लाइक रिस उठ्छ नि त होइन, मन दुख्छ, अब पीडा हुन्छ। तपाईँलाई पनि त त्यो सौता ल्याएपछि त पीडा त हुन्छ होला नि त्यो ल्याएको खबरले त होइन। अनि कसरी त्यो मन मान्छ दिदी त्यो गर्नलाई?
होइन, मैले त सकेसम्म सम्पर्क बिहेन अब के भएको अनुसार यो फोन आयो भने म उसँगै कुरा गरेर अनि कसरी उसलाई अब के अरे मैसँग राख्ने र के अरे सौता मसँग राख्ने र नराख्ने भनेर अनि मै उहीसँग मुख के अरे मेरो मुख र उहाँको मुख भन्छु भन्ने सोच चाहिँ थियो कि मेरो त्यस्तो सोच।
जे भए पनि श्रीमान चाहिँ अगाडि आइदिएदेखि हुन्थ्यो भन्ने कुरा होइन।
श्रीमान अगाडि आइदिए अनि मसँग सम्पर्क बिहेन नहोस्, फोन कन्ट्याक्ट होस्, सकेसम्म घर परिवारमा के अरे दुःख नदियोस् उहाँले। अर्काको छोरी यसरी उसले के अरे चाँडै कलिलो उमेरमा बिहा भयो हाम्रो पनि, कलिलोमा बिहा भए पनि अर्काको छोरीको यस्तो बिजोग नपारोस् भन्ने सोच कि मेरो चाहिँ।
कति वर्षमा बिहे गर्नुभयो हजुरले?
मेरो 18 वर्षमा
ए
बिहे गरेँ, मेरो कलिलो उमेर बिहा भयो।
ओके। बाबुले चाहिँ कुन बेलामा बढी छोरा के अरे बाबालाई खोज्छ?
बाबुले के हुनु गाउँको मान्छे सँगै गएको मान्छे आइरहन्छ, कति 2 वर्ष 3 वर्षमा आउँछ अनि आइरहन्छ, उनीहरू आइरहन्छ। अनि आएको बेलामा अनि त्यो बेला खोज्छ। अनि धेरै चाडबाडको बेलामा।
तपाईँलाई
अनि अब अहिले कमाइ छैन, बच्चा पढाउनु पनि कति गाह्रो छ मलाई।
हो, बाबुलाई पढाउन पनि गाह्रो छ हो अहिले? कतिमा पढ्छ बाबु अहिले?
अहिले 7 क्लासमा पढ्दैछ।
7 क्लासमा पढ्छ। अहिले पढाउने खर्च पनि छैन?
अहिले पढाउने खर्च पनि छैन, खालि अब त्यो कापी सिसा किन्न सक्दैन। अनि त्यति नि मेलापात जाने अनि ल्याउने गरेर स्कुल पढाइरहेको अहिलेसम्म
ए, तपाईँले ज्याला गरेर पढाइराख्नु भएको छ?
के गरिबलाई नपाइयो।
त्यसरी पढाइरहेको छ। बाबुलाई मैले त्यसरी मेलापात जाने अनि कमाउने ल्याउने। अनि यस्तो अब चाडबाड आउँछ, यस्तो किनिदिनु मम्मी, उस्तो किनिदिनु भन्छ। अलि बुद्धि आएको छैन, मन आएको छैन, अनि त्यही बेलामा त्यस्तो भन्छ। अनि त्यो बेला चाहिँ एकदम दुःख लाग्छ कि मलाई।
आफ्नो बच्चाको लागि आफूले केही गर्न नसकिँदा, आफ्नो श्रीमान पनि साथमा नहुँदा धेरै पीडा हुन्छ है। अनि बाबु कति वर्ष भयो अरे तिमी?
14।
14 वर्ष। नाम के हो नि?
सुनिल।
ए, 7 कक्षामा पढ्ने हो।
हुन्छ।
बाबाको फेस याद छ? त्यो फोटो मात्रै देखेको होला है। हेर्न देख्न मन चाहिँ छ बाबालाई?
छ।
देख्न मन छ? कतिको मिस हुन्छ नि बाबा?
खासै हुँदैन।
बाबाको याद आउँदैन?
आए नि आउँदैन क्या।
आए पनि आउँदैन, बाबा आउँदैन भनेको, तर याद त आउँछ होला नि है। स्पेसली कुन बेलामा चाहिँ धेरै बाबाको याद आउँछ बाबु?
अरूले बाउ भनेपछि याद आउँछ।
मेरो पनि बाउसँगै भएदेखि हुन्थ्यो जस्तो लाग्छ होला होइन, चाडबाडमा होइन?
हुन्छ।
बाबालाई फेसबुकतिर कतैतिर खोज्ने गरेको छ कि छैन? किनभने तिमी बाबा त अलिक ठुलो भयो नि त,
भेट्दैन।
भेट्दैन? बाबा आइदिएदेखि हुन्थ्यो जस्तो चाहिँ लागेको छ।
छ।
यदि बाबाले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्ने? यता हेरेर भन्नु त।
घर आउनुहोस्, अब जे भने मिली बसौँला भन्ने त्यही त हो नि हामीले अब।
मामु कतिको रुनुहुन्छ नि
मेरो अगाडि खासै रुँदैन।
एक्लै हुँदाखेरि चाहिँ?
हुन्छ।
अब ज्ञानी भएर मामुलाई हेर्नुपर्छ है। मामु हेर्नु यस्तो दुःख गरेर पाल्नु भएको छ, हुर्काउनु भएको छ।
हस् हस्।
हस्, ओके। यो भिडियो तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ तपाईँ?
श्रीमानलाई के भन्न चाहन्छु भने म छिट्टै नेपाल भए पनि नि विदेशमै भए पनि छिटै सम्भार आइदिनुहोस्, छिट्टै घर आइदिनुहोस् भन्न चाहन्छु।
उसले कोसँग बिहा गरेको रहेछ, के रहेछ, त्यो डिटेलहरू केही थाहा छ हजुरलाई?
छैन, मलाई केही पनि थाहा छैन। फोन कन्ट्याक्ट नभएर धेरै समय भइसक्यो। मान्छेले कसैले भन्छ नेपाल आएर बिहे गरे भन्छ, कसैले विदेशमै बिहे गरे भन्छ।
अनि ऊ त्यो नेपाल आएर बिहे गरेको छ, विदेशमा बिहे गरेको छ भन्नेहरूले चाहिँ कहाँको केटी बिहे गरेको, को बिहे गरेको केही सोध्नु भएन उहाँहरूसँग?
त्यस्तो भनेको छैन हामीले चाहिँ। अब के अरे अनि कहाँको केटी बिहे गर्ने भने केटी चाहिँ हामीलाई थाहा छैन, केटी चाहिँ बिहे गरे। अनि एकचोटि चाहिँ के थाहा छ भने यो हाम्रै गाउँकै मान्छेले मोबाइलहरू यस्तै स्क्रिन मोबाइलहरू अनि के अरे सामानहरू बाक्समा निकै पठाएको थियो अरे एयरपोर्टमा। अनि वहाँबाट विदेशबाट पठाउँदाखेरि अनि त्यहाँबाट त अनि सानो यो 9-10 वर्षको बच्चा लिन गएको थियो अरे। अनि त्यो त्यतिबाट अनि अलिअलि अब पक्कै केटीसँग लागेको रहेछ, यो घर सम्पर्क त्यही कारणले गर्दा नभएको रहेछ भनी मलाई शङ्का लागेको कारण त्यही हो।
के भएको थियो अरे?
विदेशबाट मोबाइल अनि त्यहाँबाट त खै त्यो बाक्सभित्र के सामान पठाउनु भयो, अनि सामान पठाउनु भएको थियो अरे हाम्रै घरमा त मुनिको मान्छेलाई।
बस्नु भयो, बस्नु भयो।
अनि त्यो मान्छे मुनिको मान्छेले त्यो सामान पठाउँदाखेरि अनि त्यहाँबाट चाहिँ यो मान्छे घरमा फोन कन्ट्याक्ट नगरे, फोन कन्ट्याक्ट नभए कारण यस्तो रहेछ भन्ने शङ्का।
अनि त्यो सामान चाहिँ कसलाई पठाइदिएको अरे त?
खोइ अब 12-13 वर्षको मान्छे केटा मान्छे गएको थियो लिन, सामान लिन चाहिँ।
सानो बच्चा गएको थियो अरे?
अनि सानो बच्चा लिन गएको थियो एयरपोर्टमा। अनि फोन गर्ने चाहिँ केटी मान्छे फोन एयरपोर्टमा चाहिँ कहाँ कहाँ फोन गर्ने केटी मान्छे थियो अरे। अनि जब सामान लिन जाँदा सानो 12-13 वर्ष केटी सानो केटा गएको थियो अरे सामान लिने चाहिँ।
त्यहाँदेखि चाहिँ अर्को बिहे गरेको रहेछ भन्ने लाग्यो।
अनि त्यहाँबाट मलाई शङ्का लाग्यो कि अनि यसरी सम्पर्क बिहान भयो, फोनमा नगर्ने, घरमा पैसा नपठाउने कारण यस्तो रहेछ भन्ने मलाई त्यहाँबाट नि शङ्का लाग्यो। अन्त यस्तो मैले अब अहिलेसम्म यो मिडिया भन्ने मलाई थाहा थिएन। अनि जब मैले यो अहिले 3-4 महिना भयो भर्खर यस्तो मोबाइल लिएको। अनि मैले यो के अरे मिडियाहरू यस्तो यो मैले चाहिँ खासमा धेरै हेर्ने चाहिँ मैले यो मिडिया हेर्छु कि म। अनि यस्तो ठाउँको यसरी मान्छे झिकाउने रहेछ, यस्तो ठाउँको यो विदेश गएको मान्छे यसरी झिकाउने रहेछ, नेपालमा मान्छे झिकाउने रहेछ, मेरो पनि यसरी झिकाउनुहुन्छ, पक्कै झिकाउनु सक्नुहुन्छ होला भने। अनि मलाई त एकदम आश लाग्यो क्या, आश लाग्यो अनि त्यही विश्वास लाग्यो। अनि त्यही कारणले मैले अनि हजुरको नम्बर पायो। अनि त्यहाँबाट मैले अनि टाढा आउनु पनि टाढा छ हाम्रो त। अनि त्यही कारणले अनि मैले त अब अनि एकचोटि भेट्ने कोसिस गरौँ भनेर कति अनि दाइहरूलाई भनियो, अनि बुवालाई, ससुरो बुवालाई भनियो। अनि त्यही कारणले मैले भेट्न भनेर आएको हजुरलाई।
नमस्ते बुवा। हजुर चाहिँ हजुरको छोरा होइन हराएको चाहिँ कुन चाहिँ छोरा बुवा?
सिँगै एउटा।
एउटा मात्रै हो?
सिँगै।
एउटा मात्रै छोरा अनि हरायो? कन्ट्याक्ट छैन बुवाहरूसँग? कन्ट्याक्ट नभएको चाहिँ कति भयो बुवा?
ए भइसक्यो म 8-9 वर्ष।
8-9 वर्ष भइसक्यो। त्योभन्दा अगाडि चाहिँ कन्ट्याक्ट थियो?
अँ, त्यो अगाडि भयो नि, पछि चाहिँ भएन क्या त्यसले।
त्योभन्दा अगाडि पनि सम्पर्क के भन्थ्यो त अगाडि सम्पर्क हुँदा चाहिँ?
त्यो मुजीको मलाई पत्ता लगायो यत्रो छ नाति।
छोरो कस्तो खालको थियो बुवा? नरुनुहोस् न, ठ्याक्कै नाति जस्तै छ?
यस्तै हो। योभन्दा अझ के अलग छ।
अझै अग्लो छ? नरुनु भयो, नरुनु। अब छोरोलाई धन कमाउन भनेर विदेश पठाउनु भयो होइन, अहिले छोरै बेपत्ता भयो है बुवा?
त्यस्तै हो।
फोन गर्दा चाहिँ के भन्नुहुन्थ्यो त तपाईँको छोराले?
त्यसले मलाई फोनै गर्दैन, गाउँतिर फोन गर्दैन भयो नि त। हामीलाई त्यसले फोनै गरेन त्यसले।
तपाईँको बुहारीसँग छोराको केही नराम्रो त्यस्तो झै झगडा केही हुन्थ्यो र बुवा?
अँ थियो नि।
केही हुन्थेन?
अँ
कसरी एक्कासी त्यसरी अब यत्रो वर्षदेखि 12-13 वर्षदेखि चाहिँ कसरी गायब हुनुभयो त?
है के भयो के भयो, त्यो सिँगै हो त्यो छोरा एउटा।
त्यो एउटा भएको छोरो पनि विदेश गएको, विदेशमै हरायो होइन?
मलेसिया जाने भन्यो, गयो गयो गयो, मुजी न छ न छैन मुजी। कोही भन्छ गाउँले फलाना छोराले हेरिस्, धेरै गाउँमा हेरिस्, काठमाडौँ पैसा होला अब भन्छ कोही फेरि। हामीले त होइन, यही हो नाति।
छोरोको याद धेरै आउँछ है बुवा, एउटा भएको छोरा?
नभए छोरा।
कति दुःख गरेर हुर्काउनु भएको थियो होला होइन?
हरेक गरेन हामीले, कति गऱ्यो के गर्यो।
अब अहिले सानो भएको नाति होइन, अनि त्यसै गरेर बुहारी एक्लै हुनुहुन्छ, अब नाति छ सानो, अहिलेसम्म कन्ट्याक्टमा आउनु भएको छैन। छोरालाई यो भिडियो, उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ छोरालाई?
हजुर त्यस्तै हो, एउटा मन बाँधेर बस्नु परेको छ, त्यति हो।
छोरालाई केही पनि नभन्ने?
के नभने आयो भने ठिकै छ, हेरे यसैले हेर्छ, यही हो,
त्यो पनि उसलाई हुर्काउनु पनि गाह्रो रहेछ नि त अहिले, अब पैसा सैसा छैन रहेछ, पढाउन ओर्काउन कति गाह्रो छ भनेर भनिराख्नु भएको छ। अनि बिचरा हेर्नु बुहारीको यस्तो हालत छ, बिचरा त्यति सानो उमेरदेखि बिहे गरेर ल्याएको, अब अहिले आफ्नो श्रीमान पनि नहुँदा उसलाई कति पीडा छ होइन? तपाईँहरूको एउटा सिङ्गल छोरो।
त्यस्तै हो। के गर्ने अब हेर्नुहोस्, त्यो सरी गाउँमा आइदियो भनेर धारणा आफूलाई त्यो लाग्छ, उसो मनमा के लाग्छ? जहिले हाम्रो त अब आइदियो हुन्थ्यो भने हामीलाई मनमा छ नि त यत्रो। भान्जीमा आएर बिहे गरिदिएँ मैले, भान्जी पर्छ मेरो, दिदी छोरीमा आएर बिहे गरिदिएँ। अरू चल्दो रहेछ नि त फौजीलाई मामा चल हाम्रो,
ए
अनि भान्जीमा आएर बिहे गरिदिएको।
अब अहिले भान्जीकै बिजोग भयो है।
अनि
त यता छोरा हराएर पनि टेन्सन, उता भान्जीको बिजोग भएर पनि टेन्सन होइन बुवा?
त्यही त
कसरी त्यस्तो भयो? छोरा पहिलादेखि अलिकति त्यस्तो खालको अलिक फटा टाइपको थियो र बुवा?
थिएन हौ, त्यस्तो त थिएन। अलिकति मान्छे निखुच्यो भनेदेखि चाहिँ झगडा चाहिँ गरिहाल्थ्यो,
त्यस्तो खालको थियो।
त्यसो गऱ्यो।
अनि अब यत्रो 13 वर्षसम्म नआउनुको कारण चाहिँ जस्तो अघि दिदीले भन्नुभयो कतिले चाहिँ बिहे गरेर बसेको छ भन्ने खालको कुरा पनि गर्नुभयो, तपाईँलाई चाहिँ के लाग्छ? तपाईँको छोराले अर्को बिहे गर्यो होला कि अथवा कहीँ अभर पऱ्यो होला कि के भयो होला कि के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ के हो के हो भने सबै त्यो परार बाउ मऱ्यो हो, हजुरबाबु मर्दाखेरि त्यसले के कालमा त्यसलाई फोन त्यसले मलाई फोन गरेन, त्यसले मलाई त्यसलाई थाहा भएर पाउँदैन पाउँदैन फेरि उहाँ थाहा त हुँदो रहेछ नि उहाँ। अनि पोहोर आमा मऱ्यो, मेरो बाबुआमा मर्दा त्यसले मलाई एकैचोटि त्यसले मलाई फोन गरेन, त्यसले मलाई छोराले योभन्दा अलिकति अल्गोमा हिँडेको थियो, जानु पर्दैन भन, यसरी गाउँमा बस्दैन म जान्छु बा खोज्दै भने। काठमाडौँमा यहीँ आएर पैसा खोजेर लगिदिएँ मैले, बहिनी पैसा दाम खोजेर अरे बालाई पठाउँछ अरे, बा बुढो मान्छे थाहा हुन्न भनेर दिएन यहाँ इठेमित्रले पनि। फेरि मैले मै आएर लिएर गएँ मैले पैसा, अनि गाउँतिर बटुलेर 2-3 लाख दाम र पठाएको त्यसलाई मैले। त्यो पर्सीको थियो यो, त्यतिखेर
एक वर्षको हुँदा छोडेर हिँडेको है?
पर्सीको थियो यो।
अहिलेसम्म सम्पर्कविहीन।
17मा बिहे गर्दै हो, भान्जी मागेर बसिरहेको छ, खाइरहेको छ, उसले पनि निमित्त मात्रै खाइरहेछ नि। जान्छ आमा छोरो चाहिँ यसो यताउति गोठालो लाग्छ बाख्रा, ऊ कमाउनु नै हिँड्छ, खानु परेको
त्यही त, दुःख गर्नु परिहाल्छ।
परेको जागिरो होइन त्यस्तो के किनभने।
हुन्छ बुवा, अब हामीले यो भिडियो राखिदिन्छौँ होइन, तपाईँको छोराले पक्कै पनि हेर्नुभयो भने एकपल्ट सम्पर्कमा आउनुहुन्छ होला, हामी पनि त्यही आशा राख्छौँ।
हजुर हजुर
र तपाईँ पनि अब अन्तिममा केही भन्न चाहनुहुन्छ?
कसरी हो नेपालको उत्तराधिकारी चाहिँ राम्रो हेरी देख्नु पाऊँ भने जस्तो लाग्छ कि मलाई चाहिँ। हेर्नुहोस्,
छोरा हेर्न पाए हुन्थ्यो जस्तो लाग्छ होइन?
अनि 17मा बिहे गरिदिएको हो त्यसलाई मैले रोजरमा हेरे बिहे गरिदिएको त अलिक मोटो मान्छे छ भनेर अझ ओ माइली छोडेर साइली बिहे गरिदिएको भान्जी। हाम्रो त अरे आन्टी दिदी भिनाजुलाई अरे करायो भनेदेखि ल के गर्ने भन्यो भने उनीहरूले हामीलाई दिन्छ कि ल तिमीहरू काठमाडौँमा हालिदिन्छु एउटा भान्जी भन्ने के उहाँहरूले भन्नुभयो कि। त्यही के हाम्रो त्यो गरिदियो नि हो। पछि म त बाहिरै जान्छु एकचोटि, जान्छु म त एकचोटि भन्यो भने गऱ्यो। गाउँतिर पैसा नपाइने, अलिक धनी मान्छे पैसा मान्छेहरू हेऱ्यो नि त हो नि। यहीँ ऊ कालीमाटीमा आएर इठीमित्रहरू थियो, त्यहाँ आएर बहिनी पैसा दाम त्यहाँबाट लगेँ, गाउँतिर मागमुग गरेर 2-3 लाख खर्च गरेर मैले पठाइदिएको हो छोरा। भएको कुरो म ढाँट्दिनँ, तपाईँहरूलाई के ढाँट्नु नि, बुद्धि त्यस्तै छ त्यसको। अब 5 भाइ होइन 2 भाइ होइन, सिँगै त हो।
कति दुःख कष्ट गरेर बिहे गरेको, करुवाहरू गाख्री बेचेर कति दुःख गरेर पासपोर्ट बनाएर पठाए।
ए बिहे गर्दाखेरि दिएको भाँडा सामान पनि बेचेर तपाईँले विदेश पठाउनु भएको?
यसरी जान्छु भनेर भन्नुभयो। यसरी यसरी दुःख पायो, हामी पछि भविष्यमा भविष्य बनाउला, यस्तो गरेर खाउँला भनेर कति
माइतीबाट दिएको त्यो सामान पनि बेचेर पठाइदिएको।
कति आश देखाएर मलाई कति आश देखायो मैले। हुन त हो, त्यसरी आश देखाउनु भएपछि, होइन कतिको राम्रो भइरहेछ पछि भविष्य भने मैले सोध्दै बिहे गरेको। त्यो दाइजो आएको गाख्री बेच्यो, करुवा औँखराहरू करुवा बेचेर मैले पासपोर्ट कति दुःख गरेर बनाएर पठाएको पहिला।
त्यसरी पठाएको मान्छे अहिले मान्छे नै अहिले सम्झिँदाखेरि चाहिँ तपाईँलाई बरु विदेशमा पठाएको भएदेखि हुन्थ्यो जस्तो लाग्छ होला होइन?
त्यो बेलामा बरु नपठाए भए हुने रहेछ। त्यो बरु त्यो माल भए पनि एउटा अहिले बेच्न पाए भए एउटा केही मेरो व्यवहार टर्थ्यो, खाना पाउँथ्यो, बच्चालाई पढाउनु पाउँथ्यो भने कति आश थियो मलाई। त्यही भएर त्यसरी पठायो, कति सपना देखायो।
के के सपना चाहिँ के थियो तपाईँहरूको? खास प्लानिङ हुन्छ नि, त्यो प्लानिङ चाहिँ के थियो?
सपना यस्तो थियो, अब सबैजना मान्छेले यसरी अब घर छेउछाउतिर रोड छ, रोडमा के अरे विदेश जाने, विदेश गएर रोड छेउतिर घर बनाउने, घर गएर टिकिने, घर बनाउने भन्ने कति सपना मलाई सपना देखाएको थियो क्या।
हजुर।
त्यो बेलामा मलाई त्यो सपना कति सपना देखायो, अहिले सपना सबै चकनाचुर बनायो गयो।
हजुर हजुर।
भएको दुःख भएको घरमा भएको अलिअलि भएको सम्पत्ति नि सिध्याएर हिँड्यो, अहिले यस्तो भयो,
ए हजुर। ए ल, ए हुन्छ हुन्छ हुन्छ, हस्।
त्यही हालत भयो, यो हालत बनायो।
ल हुन्छ, हस् हस्, ल ल हस् हस्। हुन्छ, अब अन्तिममा छौँ हामी होइन, के भन्न चाहनुहुन्छ दिदी?
अन्तिममा के भन्न चाहन्छु भने छिट्टै सम्पर्कमा आउनु, छिट्टै घर आउनुहोस् भन्न चाहन्छु म।
होइन, उसले 7 वटा ल्यायो भने घरमा आउन भन्ने कुरा नि। फेरि घरमा आएर हामीले बिहे गरिदिएको फेरि बुहारी सरी बसाउन एकचोटि उसले यहाँ छापर हालेर राख्थ्यो भने उसले त्यो भन्नु खोजेँ मैले चाहिँ त हेर्नु।
हस्, thank you so much.
हजुर, मेरो नाम शेरबहादुर तामाङ, नुवाकोट जिल्ला बेलकोट गढी 6 नम्बर पर्छ है। अनि यसै गरी हाम्रो हजुर मिडियाहरूलाई चाहिँ सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी किन मेरो बहिनी धेरै पीडित भएको एउटै गाउँमा बिहे गरेको है। हाम्रो चाहिँ 6 नम्बर वडा, पहिले गाविस थियो हाम्रो दुई बिपल गाविस, अहिले चाहिँ नगरपालिका भयो। अनि 6 नम्बर वडा, मेरो घर रुसीपानी, यो बहिनी घर अर्चले भन्ने देउराली ठाउँमा। अनि धेरै वर्ष भयो अब उहाँहरूको नि दुःख पीडा है। पहिले हामीहरूले पनि अब करकापले भन्दा पनि हामीहरूले मन परेर बिहा गरेको है, किनभने यो बाबु नानीहरूलाई त्यति बच्चैमा बिहे गरेन है। अहिले जस्तो भएको भए त त्यति बिहे गर्नु मिल्दैन थियो 17-18 वर्षमा। अनि अलारेमै दुईजनाको बिहा भयो, बिहा गरेर राम्रै भयो दुई चार वर्ष। दुई चार वर्ष राम्रै भएपछि गाउँतिर सबैजना विदेश जाने विदेश जाने भन्ने प्लानहरू गऱ्यो। त्यो बेला विदेश गँदा अलिक महत्त्व पनि थियो, त्यस कारण विदेश गयो। अनि हाम्रो ज्वाइँ पनि उहाँ पनि विदेश जान्छु भन्नुभयो। अनि त्यतिखेर अनि म पनि विदेश जाने प्लान थियो, मभन्दा अलिक पछि जानुभयो उहाँ चाहिँ, म चाहिँ असारतिर जानुभयो, उहाँ चाहिँ उहाँ नि असारमा होला, एउटै महिनामा होला, सँगसँगै जस्तो हुनुभयो। म चाहिँ कतार गएँ। अनि पछि अब हामी त है आउने जाने आउने जाने ओहोरदोहोर भएर नि घर परिवारमा सबैले हेर्ने इष्टमित्रले सम्झिरहने गर्थ्यो। उहाँले चाहिँ त्यति विशेष घर परिवारमा त्यति सम्झिनु हुन्न रहेछ, टाइम टाइममा फोन गर्नुभएको रहेछ पहिले पहिला, पछि चाहिँ फोन गर्नु छोड्नुभएछ। अनि फेरि अनि बहिनीहरूले घरतिर सोध्दाखेरि खोइ ज्वाइँ के छ सम्पर्क छैन भन्यो। अनि फेरि अनि मैले चाहिँ फेसबुकमा साथी बनाएको थिएँ क्या। अनि साथी बनाएपछि सुजीव तामाङ भनेर आइडी उसले खोलाएको थियो। अनि म्यासेज गऱ्यो, फोन गऱ्यो, फोनै उठाउँदैन। अनि म्यासेज गऱ्यो रिटर्न गर्दैन। अनि कहिलेकाहीँ हेलो हाई नमस्कार गर्छ, अनि हेलो हाई फेरि मैले गऱ्यो। अनि एक दुईपल्ट फोन पनि गऱ्यो। अनि कहिलेकाहीँ फोन गरेपछि त्यहाँ एकजना त्यो तामाङ केटी होला सायद, उसले एकपल्ट उठाएको थियो, फोन काटिदिइहाल्यो है। त्यो काटिदिएपछि त्यो पछि अनि फेरि अनि इमो चलाएर छ, अनि इमोको नम्बर नै मैले पाएको थिएँ। अनि पछि त्यहाँबाट अनि मैले मेसेजमा रिप्लाई नगरेपछि अनि दुई चार फेर ट्राई गरेपछि ब्लक हान्दैछ, फेसबुकमा ब्लक हान्दैछ। अनि कहीँबाट पत्ता लगाउन सकेन मैले, कति खोजी नीति गरेँ, रिक्वेस्ट कति गरेँ, तर एउटै देशमा भएको भए त सायद उपाय गरेर नै ल्याउन सकिन्थ्यो होला। त्यस कारणले पनि अब हाम्रो चाहिँ किनभने मायाप्रति धेरै छ कि आफ्नो जे जसो पनि चोरेर लग्यो होइन है, कन्यादान दिएर बाजा भएर बिहे गरेको, कन्यादान दिएको चेली हो ज्वाइँ हो, अहिलेसम्म राम्रो व्यवहार थियो, अल्लारे पनि थियो। अहिले हुँदै आउँदै अहिले 30-32 वर्ष भइसक्यो है। अब यति वर्षसम्म नि उहाँहरूको घर परिवार सम्झेर आउनुहुन्न भने हामीले के गर्ने? अब नजिक होइन टाढा छ, के गरी घर परिवार सम्झेर नआए पनि ल म यस्तो तालले म उतै बसेँ, तिमीहरू आफ्नै सुरु गर्नु, हामी हाम्रै सुरु गर्छु भनेर उहाँले एक वचन भनिदिएदेखि उहाँहरूलाई पनि ढुक्कै हुन्थ्यो। उहाँहरूले पनि किनभने उतापट्टि त्यति तनाव हुँदैन थियो, त्यस कारणले आउला आउँदैन आउला आउँदैन, फेरि फोन गऱ्यो भने फेरि गाउँतिर फोन गर्ने रहेछ, उहाँ घरमा फोन नगर्ने है।
अहिले पनि?
अनि एक दुई महिना 5-6 महिना पछाडि कता कता गाउँतिर फोन गर्छ अरे कि, घरमा गर्दै नगर्ने।
ओके।
अनि घरमा नगरेपछि फेरि उहाँको घरमा उहाँ चाहिँ बुवा हुनुहुन्छ, बुवाको हजुरआमा हजुरबा बित्दा पनि फोन नगर्ने, बुवालाई पनि फोन नगर्ने, कसैले फोन नगर्ने। अनि गऱ्यो भने यो नानीलाई 6 वर्षमा एकचोटि गरेछ। अनि त्यहाँबाट त पछि फेरि एक फेरो गरेँ 3-4 महिनामा, योभन्दा 1.5 वर्ष अगाडि, त्यहाँदेखि सम्पर्क बिन भएछ।
अहिले 7-8 महिना भयो गाउँतिर गर्नु छोड्यो।
जुन त्यो फेसबुक आइडी भन्नुभयो त्यो आइडी चाहिँ अहिले युज गर्नु भएको चाहिँ छैन?
त्यो आइडिया चाहिँ उसले युज गरेको छैन। त्यसमा त उसको फोटो पनि अपलोड गरेको थियो कि, उसको त्यो बाहिरको त्यो एउटा केटी थियो रहेछ, तामिल केटी रहेछ, त्यसको फोटो सुजीव तामाङ भनेर, अनि उसको फोटो आफूले हालेको, टाटो साटो निकै हानेको, जिम जिम गरेको पनि देखाएको थियो कि, त्यस्तो फोटोहरू हालेको थियो। अनि हामीले चाहिँ ब्लक हानेर त्यो आइडियाहरू बन्द गरेको छ। अनि मैले कति पत्ता लगाउनु सकेन, त्यस कारणले धेरै दुःख पीडा छ। त्यस कारणले उहाँलाई चाहिँ यो दुःखहरू उहाँको परिवारलाई त्यो दुःख सम्झेर आउनुहुन्छ भने उहाँलाई हामी स्वागत गर्न चाहन्छ, हामी उहाँलाई नराम्रो गर्ने भन्ने कि, किनकि एउटा बालकालमा बिहे गरेको जिन्दगी अझ अर्काको छोरीको माथि खेलबाड गर्नु भएन नि त। के
ए भनेपछि उहाँले अर्को बिहे गरेकै हो?
मान्छेले भन्छ अर्को कुरोमा त तब हामीले देखेको छैन, नदेखेपछि अरूले जे पनि भन्न सक्छ, प्रत्यक्ष हामीले बिहे गरेको देखेको छैन कि।
गाउँले कहाँ दाइ कहाँ भयो?
त्यस कारणले बिहे गरेर झन् राम्रो हुन्थ्यो नि त। अब मैले बिहे गरेँ भए उहाँले एकपल्ट सम्झेको भए मैले यसरी बिहे गर्दा तिमीहरू सुरु गरेर बस भने भए राम्रो हुन्थ्यो, तर त्यस्तो पनि गर्नु भएन। जे भयो नि उहाँको श्रीमती भनेको त यो बहिनी त अर्काको छोरी हो नि, उसको त छोरा हो नि, उसको छोरा सम्झिनु पर्ने हो नि त। ल छोरी त अर्काको मैले ल्याएँ अब भनेर होइन, अब मेरो छोरा भन्ने उसको खुदै छोरा सम्झिनु पर्ने, उसको बाउ आमा उहाँ खुदै हुनुहुन्छ, बाउ आमा सधैँ रोएर आमा कति रुनुहुन्छ, बाउ कति रुनुहुन्छ, हजुरबाउ कुकुरी हुनुहुन्थ्यो है 90 वर्षको बुढो मान्छे, अब नातिको कुरा गर्नै नहुने, नातिको कुरो पनि बुढो मान्छे आँसु मात्रै झरिहाल्ने।
रुइहाल्ने।
अहिले त्यति बित्नुभयो, त्यति बित्ने बेला नि एक कल फोन गर्नु भएन। जे जसो भयो भने उहाँको मन चाहिँ कस्तो रहेछ भन्ने कुरो अब उहाँलाई थाहा होला है।
ओके, अब यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने यति उहाँलाई यति राम्रो होस्, सफलताको शुभकामना। यति यो भिडियो हेर्नु चाहन्छ भने उहाँलाई सधैँ हेर्नुहोस् र हेरेर एक फेर चाहिँ नेपालमा सम्पर्क गरिदिनु होला र आफ्नो परिवार सम्झेर आइदिनु होला भन्ने मलाई आशा गरेको छु। यसै गरी हजुरहरूलाई धेरै धेरै धन्यवाद यसको बारेमा।
हस् हस् हस्,
हस्
हुन्छ, thank you.
thank you.
हस्।